ताप्लेजुङ स्थित प्रसिद्ध शक्तिपीठ पाथीभरामा पछिल्लो समय विदेशी पर्यटकको आगमन बढ्दै गएको छ। पाथीभराको दर्शनसँगै यस क्षेत्रको प्राकृतिक सुन्दरतामा रमाउन विदेशी पर्यटकको आगमन उल्लेखनीय रूपमा बढेको पाथीभरा क्षेत्र विकास समितिले जनाएको छ। यसअघि नेपाल बाहिर विशेष गरी छिमेकी मुलुक भारतका भक्तजन आउने गरेका पाथीभरामा पछिल्लो समय अमेरिका, जापान, थाइल्याण्ड, नेदरल्याण्ड लगायतका मुलुकहरूबाट पनि पर्यटक आउन थालेको क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङले जानकारी दिए। उनका अनुसार मंगलबार मात्रै एक दर्जन बढी विदेशी नागरिक पाथीभरा आएका छन्। नेदरल्याण्ड सहित अन्य ठाउँबाट आएका पर्यटकहरूले पाथीभरामा पूजाआजासँगै यहाँबाट देखिने हिमालयको अवलोकन गरेर रमाएका उनको भनाइ छ। मंगलबार नेदरल्याण्डका नागरिक लिएर पाथीभरा आउनुभएका जेआरएन ट्रेक एन्ड एक्सपिडेसनका गाइड रवि लामाले आफूले तेस्रो पटक पाथीभरामा विदेशी नागरिक लिएर आएको बताए। उनीसँग आएका पर्यटकले नेपालको धर्म र प्रकृतिलाई मन पराउने प्रतिक्रिया दिएका थिए। गत साउनदेखि कार्तिक मसान्तसम्ममा 478 जना विदेशी नागरिक पाथीभरा आएका छन्। त्यसमा सबैभन्दा बढी भारतबाट आएका काफ्लेपाटी स्थित पर्यटक सहायता प्रहरी कक्षका प्रहरी सहायक निरीक्षक शिशिर कोइरालाले बताए। धार्मिक आस्था र प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाथीभराको प्रचार प्रसार प्रवर्धनसँगै विदेशी पर्यटकको चहलपहल बढेको पाथीभरा क्षेत्र विकास समितिको भनाइ छ। पर्यटकीय पूर्वाधार विस्तार र पर्यटन प्रवर्धन गर्दै गएमा दिनानुदिन बाह्य पर्यटकको संख्या बढ्दै जाने समितिले विश्वास लिएको छ। हरेक वर्ष स्वदेशी तथा विदेशी गरी लाखौं भक्तजनले आफ्नो मनोकामना पूरा हुने जनविश्वासका साथ पाथीभराको दर्शन गर्ने गरेका छन्। पाथीभरामा आउने आन्तरिक तथा बाह्य पर्यटकको शान्ति सुरक्षा तथा सहजताका लागि केही महिना अघिदेखि पाथीभरा पदमार्गमा पर्ने काफ्लेपाटीका पर्यटक सहायता प्रहरी कक्ष स्थापना गरिएको छ। समितिद्वारा पाथीभरामा आउने भक्तजनको सहजताका लागि पाथीभरा पदमार्ग, यहाँका शौचालय, खानेपानी लगायतका भौतिक पूर्वाधारको स्तरोन्नति तथा निर्माण गर्ने कार्य जनाइएको छ। मन्दिर क्षेत्रमा सहज सञ्चार सुविधाका लागि इन्टरनेट सहितको टेलिफोन टावर निर्माण गर्ने र पदमार्गमा सोलर बत्ती जडानका लागि समेत पहल भइरहेको छ।